तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। संसदमा एउटा दृश्य देखिएको छ, पाटनमा राजाको धार्मिक भ्रमणपछि अर्को दृश्य देखिएको छ, कांग्रेसको रोइलो र कांग्रेस संसदमा पेलिएको अवस्था। कांग्रेस संसदमा पेलिएपछि किकआउट भइसकेपछि जाने ठाउँ कहाँ छ? आज कांग्रेसले राष्ट्रपतिले नीति कार्यक्रम वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव दिन नमान्दा पनि जबरजस्ती सरकारले पेलेर अगाडि बढेको छ। नाराबाजीका बीच प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। वास्तवमा भन्ने भने कांग्रेस कराउँदैछ, सरकारले आफ्ना कामहरू भटाभट गर्दैछ। प्रचण्डले तत्काल नगर्नु भनेको काम चाहिँ रविले गरेको भन्ने सञ्चार माध्यममा आइराखेको छ। यो बीचमा रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर कोलाहल मचाइरहेको कांग्रेस र त्यसका सभापतिसँग रवि लामिछानेले होटल मेरिटमा डेमोक्रेटिक एलायन्स बनाउन प्रस्ताव गरेका कुराहरू पनि बाहिर आइरहेका छन्। के पाक्दैछ नेपालको राजनीतिमा र कता जाँदैछ नेपालको राजनीति, यसमा भू राजनीति र विश्व राजनीतिले पार्ने प्रभावहरू के के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक एवं प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद उमेशजी, सम्पूर्ण चुरो कुरोका दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब केही फेरिस्तहरू मैले राखेँ डाक्टर साहब। नेपालको राजनीति कैयौँ वर्ष भयो यहाँ हामीले कुराकानी गरेको, कहिले पनि सहज ढङ्गले अगाडि बढेको, अब सही बाटोमा जान थालेको, जनताले सुख पाउन थालेको भन्ने कुरा त गर्नै पाइएन। त्यो एउटा ठुलो अभिशाप भयो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा अर्को दिन झन्झन बिग्रेको स्थितिबाट कुरा गर्दै अगाडि गुज्रेको अवस्था छ। अहिले मैले जुन फेरिस्त अगाडि राखेँ र जुन किसिमको राजनीतिक सिनारियो देखिएको छ डाक्टर साहब, सदनको एउटा कोलाहल छ, राजा धार्मिक भ्रमण भनेर शक्तिपीठहरूमा निस्किएका छन्, रवि लामिछानेले काङ्ग्रेसका नेताहरूमाथि खनिएका छन्, काङ्ग्रेसका नेताहरूले सदनमा रवि लामिछाने पुष्टि गर होइन भने तिमीलाई गलत छौ कि ती हाम्रा नेतालाई गलत हो भनेर चुनौती दिइरहेछन्। यो सम्पूर्णका बीच डाक्टर साहबले नेपालको राजनीतिलाई कसरी निहाल्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, धेरै लामो र गहिरो पृष्ठभूमिका साथ यहाँले चाहिँ प्रश्नहरू उठान गर्नुभयो। वास्तवमै चाहिँ नेपालको राजनीति अप्ठ्यारो छ, सङ्कटमा छ, नेपालको राजनीतिले गति लिएन भनेर हामीले धेरै पहिलादेखि विश्लेषण गर्दै आइरहेका थियौँ। त्यसका परिणाम यी हुन्। पहिला यसलाई परिणामको रूपमा चाहिँ हेरिनुपर्छ। र आज एकाएक तीनवटा घटनाक्रमलाई यहाँले जसरी उल्लेख गर्नुभएको छ, तीनवटा घटनाक्रम नै एक आपसमा जोडिएका छन्। 62-63को जनआन्दोलन हुँदै गर्दाखेरिमा चाहिँ यसको चाहिँ मूल लिडरको कान्तिपुरले नै जनआन्दोलन गरिदिएको थियो। कान्तिपुरले नै चाहिँ जुन प्रोपागन्डा मचाइदिएको थियो, पिपुलहरू सडकमा आउन र चाहिँ त्यसमा जोडिनको लागि त्यसले निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। आज त्यो कान्तिपुरको अध्यक्ष नै चाहिँ चाहे जेसुकै बहानामा होस् उनी एउटा कठघरामा उभिने अवस्थामा पुगेका छन्।
पक्राउ पर्ने अवस्थामा पुगे।
एक, मैले यसलाई पत्रकारितामाथिको चाहिँ हस्तक्षेप हमला भनेर भन्दा पनि चाहिँ व्यक्तिगत चाहिँ केही र सार्वजनिक रूपमा आएका अभिव्यक्तिहरू र कान्तिपुरले चाहिँ विगत केही समयदेखि चाहिँ गृहमन्त्रीका चाहिँ विपक्षमा लेखेका लेखहरूबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि गृहमन्त्री र कान्तिपुरको बिचको चाहिँ एउटा द्वन्द्वात्मक स्थितिले चाहिँ गृहमन्त्रीले शक्ति प्रदर्शन गरेको जस्तो चाहिँ देखिन्छ। तर यति भन्दै गर्दाखेरिमा रुल अफ ललाई यदि हामी मान्छौँ भने कान्तिपुरका प्रधान सम्पादक छन्, उनलाई चाहिँ समात्दै गर्दाखेरिमा, उनलाई चाहिँ हिरासतमा लिँदै गर्दाखेरिमा चाहिँ कानुनी राज्यको मान्यता अनुसार त्यो कुनै ठुलो कुरो पनि होइन। उनले त्यहीँभित्र चाहिँ आफ्ना दलिलहरू दिएर चाहिँ आफ्नो पेस गरेर चाहिँ उनी निष्कलङ्क रहेछन् भने बाहिर निस्किन्छन्, त्यो ठुलो कुरो होइन। त्यो अवस्थामा चाहिँ सरकार चाहिँ गलत थियो भन्ने कुरा त्यसले पुष्टि गर्नेछ, त्यसलाई पनि त्यति धेरै महत्त्वका साथ नलिउँ। तर आज संसदमा जुन दृश्य चाहिँ देखिएको छ, जुन खालको ताण्डव नृत्य नै भन्नुपर्छ, ताण्डव नृत्य संसदमा देखिएको छ, यसले के कुराको सङ्केत गरिरहेको छ भन्दाखेरि हाम्रो जुन लोकतन्त्र हो, जुन हाम्रो संसदीय अभ्यास हो, जुन हाम्रो गणतान्त्रिक व्यवस्था हो, त्यो व्यवस्थामाथि चाहिँ प्रश्न उठाइरहेको छ। यसले मलाई अरू त्यति धेरै त्यहाँभित्र के भएको छ के भएको छैन ती सबै कुरालाई व्याख्या र विश्लेषण गर्नुभन्दा पनि चाहिँ यसको मूल सार भनेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुन धरातल र कुन जगमा रहेछ भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। त्यो भएकोले चाहिँ हिंसाबाट नै हामीले हरेक कुरालाई स्थापित गर्न खोज्यौँ, स्थापित गऱ्यौँ पनि। जब हामीले चाहिँ हिंसालाई वैधानिकता दिन्छौँ त्यसको प्रतिहिंसा जन्मिन्छ नै। एक हिसाबले भने संसद चाहिँ तपाईँको चाहिँ धक्का मुक्कीको चाहिँ स्थितिमा चाहिँ पुग्दै गर्दाखेरिमा चाहिँ त्यो पनि नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार संसदीय लोकतान्त्रिक अभ्यासको एकमात्र पर्याय उसले गरेको जुन असंसदीय कामहरू छ, जुन संसदीय मूल्य र मान्यताका विरुद्धमा उसले जुन कामहरू गरिरहेको छ, यसबाट स्पष्टै हुन्छ कि यो संसद अब घाँडो भयो। यो संसदीय व्यवस्था, यो गणतन्त्र, यो अब नेपालमा चाहिँ चल्न नसक्ने हो कि भन्ने स्थितिमा चाहिँ पुग्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा पुनर्विचार गर्नको लागि मूल प्रवाहका राजनीतिक दलहरू एक ठाउँमा आउने स्थिति चाहिँ देखिएको छैन। किनभने सत्ता पक्ष र प्रतिपक्ष अब आफ्नै आफ्नै ढङ्गबाट चाहिँ अगाडि बढिरहेको स्थिति छ। त्यहाँनिर संवाद र समन्वय गरेर लोकतान्त्रिक विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरामा आज सत्ता पक्ष पनि तयार छैन, प्रतिपक्ष पनि तयार छैन। भनेपछि अल्टिमेटली यसले चाहिँ ल्याउने परिणाम के हो त भन्दाखेरि जुन गणतन्त्र भनिएको छ, जुन संसदीय व्यवस्था भनिएको छ, यो गणतन्त्रमाथिको नै चाहिँ यो प्रहारको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यसको अलिकति पृष्ठभूमिलाई थोरै अगाडि जानुहोस्। विगत चाहिँ 1 महिना, 1.5 महिना, 2 महिनादेखि जसै चाहिँ सत्ता गठबन्धन परिवर्तन भयो, सत्ता गठबन्धन परिवर्तन भइसकेपछि एउटा प्रश्न जबरजस्त रूपमा चाहिँ आयो। के आयो त भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर कम्तीमा पनि सरकार बनाउने, संविधान संशोधन गर्ने र देशलाई स्थायित्वको दिशातिर लिएर जानको लागि कुनै न कुनै खालको कदम नचाल्ने हो भने यो देशमा चाहिँ भयानक अस्थिरतातिर देश जान्छ भनेर चाहिँ त्यति बेला निकै नै बहसहरू पनि भए र नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउने स्थिति पनि थियो। तर नेपालको राजनीति, नेपालका एक्टरहरू नेपालभित्रैबाट मात्रै नभइकन चाहिँ यसको भूराजनीतिक र भू अर्थनीतिक धेरै कारणहरूको कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यति टाढा पुर्याइयो कि चाहिँ उनीहरू एक ठाउँमा बस्न सक्ने अब स्थिति नै निर्माण भएको छैन। र अल्टिमेटली यसले के दिइरहेछ भनेर भन्दाखेरि चाहिँ अस्थिरताको घनघोर चाहिँ दौरतिर चाहिँ नेपाली राजनीति चाहिँ गइरहेको छ भन्ने कुरा यसले पुष्टि गरिरहेको छ। त्यसले गर्दाखेरि नेपालमा अस्थिरता र त्यो अस्थिरतामा चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने चाहिँ जुन अन्तर्राष्ट्रिय शक्तिहरू छन् तिनका लागि चाहिँ आज अत्यन्त चाहिँ राम्रो चाहिँ दृश्य हो भने नि आम नेपाली नागरिकका लागि संसदमा जुन कुराहरू भइरहेछ यसले नेपाली नागरिकहरूलाई लज्जाबोध गराइरहेको छ। त्यसले गर्दाखेरि स्थिति यो सामान्य होइन, असामान्य स्थिति, असामान्य राजनीतिक परिस्थितिमा चाहिँ नेपाल प्रवेश गरेको यसको द्योतक हो। यसकारण चाहिँ जुन संसदमा चाहिँ ताण्डव नृत्य भइरहेको छ, वास्तवमा नेपाली काङ्ग्रेस जस्तो एकमात्र लोकतान्त्रिक पार्टीले यसलाई एउटा कुनै हिजो कम्युनिस्टहरूलाई तपाईँको लोकतान्त्रिक विधि प्रक्रिया र चाहिँ संसदीय प्रक्रियामा ल्याएर आएको दाबी गर्ने नेपाली काङ्ग्रेसले अब यसलाई पनि चाहिँ एउटा जिम्मेवारीपूर्वक सत्ता स्वार्थभन्दा टाढा रहेर कम्तीमा पनि संसदीय चाहिँ लोकतान्त्रिक जुन अभ्यास हो त्यसलाई निरन्तरता दिनको लागि नेपाली काङ्ग्रेसले भूमिका कस्तो खेल्छ अब हेर्नुपर्ने त्यहाँनिर छ।
अब जस्तो नेपाली काङ्ग्रेसको भूमिका र नेपाली काङ्ग्रेसको हरकतमाथि यहाँले प्रश्न उठाइरहँदा रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ र उहाँमाथि जुन आरोप लगाइराखेको छ, काङ्ग्रेसको भूमिका एकदमै गैर जिम्मेवार भयो। संसद अवरुद्ध गर्नु, बोल्न नदिनु, निरन्तर संसदभित्र नारा जुलुस गर्नु यो शोभनीय भएन। गृहमन्त्रीमाथि उठेको प्रश्न र गृहमन्त्रीमाथि चाहिँ जुन किसिमको आरोप लागिरहेछ, यो विषयको निरूपण चाहिँ कसरी हुनुपर्थ्यो? प्रधानमन्त्रीले रोस्टमबाट गृहमन्त्री निर्दोष भनिदिनु भयो। यो गठबन्धन बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने केपी ओलीले ठाडै अस्वीकार गरिदिनु भयो, ठाडो उजुरी भनेर। प्रहरी प्रमुखले अस्वीकार गरिदिनु भयो। लाखौँ दुध बेचेर पैसा जम्मा गरेका, मकै बेचेर, मकै पोलेर पैसा जम्मा गरेका, अन्डा बेचेका, कुखुरा बेचेका मान्छेहरूको पैसा आज सहकारीका नाममा, अझ गोर्खा मिडियाका नाममा करोडौँ रुपियाँ आएका कुराहरू बाहिर आइरहेका छन्। यो विषयमा रवि लामिछाने स्वयंले आफैले जानेर संसदीय समितिको कठघरामा म उभिन्छु र चोखो भए फेरि मन्त्री होला, नभए म सजाय भोगौला भनेर उहाँले भन्न सक्नु भएन र उहाँले नभनिरहँदा काङ्ग्रेसले गर्ने ठाउँ के थियो त?
बडो तार्किक प्रश्न यहाँले उठाउनुभयो। के यो विषय रवि लामिछानेको विषय, मैले फेरि रवि लामिछानेलाई प्रोटेक्सन गर्नुपर्ने कुनै कारण छैन। रवि लामिछानेजीको यो जुन विषयहरू चाहिँ उठान भएको छ, विशेष गरेर सहकारी प्रकरणका विषयहरू, के नेपाली काङ्ग्रेस सत्ताबाट बाहिर जाने बित्तिकै उठ्या हो? यो त विगत एक वर्षदेखि चाहिँ यो त कन्टिन्यू आइरहेको थियो नि। विगत एक वर्षदेखि त नेपाली काङ्ग्रेस सत्तामै थियो त। नेपाली काङ्ग्रेसले त्यति बेला चाहिँ संसदीय समिति बनाउने अथवा चाहिँ छानबिन गर्ने, प्रतिपक्षमा थियो रवि लामिछाने चाहिँ छानबिन गर्न सक्दैन थियो। यो प्रष्ट रूपमा के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस सत्ताबाट निस्किने बित्तिकै अनि रवि लामिछानेमाथिको चाहिँ एट्याक, यो चाहिँ के हो भन्दाखेरि सत्ताबाट बाहिर निस्केको रिस्कको रूपमा मात्रै आम नेपाली नागरिकले बुझे।
भनेपछि केपी ओलीले यहाँनिर सही कुरा गरिराखेका छन्
केपी ओलीले सही कुरा गरेका छन् छैनन् म त्यतातिर जाँदैन।
होइन? उहाँले भनिराख्नु भएको छ काङ्ग्रेसले चाहिँ यो गठबन्धन भत्काएर सत्तामा आउनका लागि मात्रै च्याखे दाउ थापेको हो। केपी ओली यही भाषा बोलिरहनु भएको छ,
होइन, केपी ओलीको भाषासँग पनि मलाई सरोकारको विषय छैन। मैले मात्रै के हो भने नेपाली काङ्ग्रेसले यदि त्यस्तो सुशासन चाहेको थियो भने नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि किन कारवाही गरेन? गिरिबन्धु टी स्टेटको त नेपाली काङ्ग्रेस सत्तामै हुँदाखेरि सर्वोच्च अदालतले फैसला गरेको थियो होइन, पूर्ण पाठ अहिले आयो, त्यसलाई चाहिँ एउटा चाहिँ कारवाहीको प्रक्रियामा त लिएर जान सकिन्थ्यो होला नि।
तर पूर्ण पाठ त अहिले आयो नि त।
दोषी त त्यति बेला ठहर गरिसकेको थियो नि त।
अनि आफू पनि चुर्लुममा डुबेको छ नि त नेपाली काङ्ग्रेस।
हो, त्यो भएकोले चाहिँ नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ यहाँनिर मैले कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्दै गर्दाखेरिमा चाहिँ त्यो मतिर कति तेर्सिन्छ भनेर नेपाली काङ्ग्रेसले नै बुझ्नु पर्यो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन खालको चाहिँ गतिविधि गर्यो, जुन उसको मूल्य र मान्यताहरू हो, त्यो मूल्य र मान्यताले संसदलाई यति अवरुद्ध गरेर चाहिँ एउटा गृहमन्त्रीमाथि मात्रै चाहिँ जुन खालको चाहिँ एजेन्डा चाहिँ प्रस्तुत गर्यो, होला भोलि सफल होला, तर यसले नजिर कस्तो बनाउँदैछ? भोलि नेपाली काङ्ग्रेस सत्तामा भयो भने अर्कोले एकजना फेरि अर्को मन्त्रीमाथि, अर्को चाहिँ प्रधानमन्त्रीमाथि राजीनामा नदिकन हामी संसद चल्न दिँदैनौँ, कुनै एउटा चाहिँ एजेन्डा बखेडा झिकिएर चाहिँ गर्न थाल्यो भने कि यो संसदीय व्यवस्था चल्छ? काङ्ग्रेस त्यहाँनिर जिम्मेवार हुनुपर्ने हो। नेपालमा लोकतन्त्रको प्रति कम्युनिस्टहरूले कहिले पनि इमान्दारीका साथ काम गर्दैन। उनीहरू भनेको सत्ता निर्माण मात्रै हो। नेपाली काङ्ग्रेस भनेको चाहिँ सत्ता निर्माण मात्रै होइन कि समग्र सामाजिक आर्थिक रूपान्तरणको चाहिँ उसको साध्य हो, सत्ता त साधन मात्रै हो।
भने काङ्ग्रेस डिरेल भइसक्यो।
त्यो भएकोले नेपाली काङ्ग्रेस वैचारिक रूपमा डिरेल हुँदै गर्दाखेरिमा केही एजेन्डा नपाएर चाहिँ त्यही एउटा एजेन्डा समातेको मात्रै देखिन्छ। होइन भने चाहिँ देशमा यावत यति धेरै समस्याहरू छन्, यति धेरै चाहिँ सुशासनका चाहिँ मुद्दाहरू छन्, ती सुशासनका मुद्दामा आफू सत्तामा बस्दाखेरि, हिजो प्रतिपक्षमा बस्दाखेरि ती मुद्दाहरूमा केही पनि नगर्ने, तत्पश्चात सत्ताबाट चाहिँ बाहिर गइसकेपछि अनि त्यहाँबाट फेरि त्यो सत्ता चाहिँ गुमेको चाहिँ एउटा आक्रोशमा त्यो काम गर्नु भनेको चाहिँ यो नेपाली काङ्ग्रेसका लागि शोभनीय होइन। यसका धेरै विकल्पहरू थिए, यी मुद्दाहरूलाई सडकबाट पनि उठाउन सकिन्छ। आम नेपाली नागरिकको एकमात्र जनप्रतिनिधि संस्था संसदलाई बन्धक बनाएर चाहिँ जसरी हिजो चाहिँ नेकपा एमाले चाहिँ संसदलाई बन्धक बनाएर चाहिँ आफ्ना चाहिँ मागहरूलाई चाहिँ पुरा गर्ने गर्थ्यो, आज के त्यही कम्युनिस्टीकरणमा चाहिँ नेपाली काङ्ग्रेस गएको प्रश्न नेपाली काङ्ग्रेसलाई हो।
अब यहाँले काङ्ग्रेसप्रति यो प्रश्न उठाइरहँदा नि काङ्ग्रेससँग अब विकल्प के त? काङ्ग्रेस त गयो, अब पोख्नु न बोक्नुको अवस्थामा काङ्ग्रेस पुग्यो
काङ्ग्रेस होइन, काङ्ग्रेसमा विकल्पै विकल्प छन्
होइन? अब जस्तो संसद अवरुद्ध गरिरहेछ सरकारले अथवा सभामुखले पेलेरै संसदको हरेक गतिविधि अगाडि बढाइरहेछन्, काङ्ग्रेस नाराबाजी गरिरहेछ, चिच्चाहट गरिरहेछ, चिच्चाहटकै बीच प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गरिसके। काङ्ग्रेस चिच्चाइरहेछ, चिच्चाइका बीच राष्ट्रपतिलाई धन्यवाद संसदले दिइसक्यो। अब हरेक गतिविधि संसदले अगाडि बढाइरहने, सरकारले अगाडि बढाइरहने, काङ्ग्रेस चाहिँ नारा जुलुस गरिराख्ने हो भने के अर्थ छ त? अब यसै गरी सरकार अगाडि बढ्यो अनि सरकारले दिन खोजे सन्देश के त?
होइन, यसरी त चल्दै चल्दैन नि। होइन, सरकार त पेलेरै जान्छु भनिसक्यो नि।
अनि पेलेरै गइसकेपछि काङ्ग्रेसको
पुष्पलाल प्रचण्डले त म देखाइदिन्छु भनेर भनिसक्नुभयो। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस जाने कहाँ हो त भन्दा संसद त ठिक छ, संसदमा त्यो स्वरूपलाई परिवर्तन गर्न सकिन्छ, संसदमा विरोध गर्न सकिन्छ, संसदीय कारवाहीलाई अगाडि बढाएर पनि विरोध गर्न सकिन्छ।
कहाँ जाने? अब
नेपाली काङ्ग्रेस सडकमा पनि जानुपर्छ। अब
सडकमा जाने बारेमा पनि तयारी गरिरहेछ भन्ने कुरा छ।
एक्ज्याक्टली नेपाली काङ्ग्रेस सडकमा जानुपर्छ, किन भन्दाखेरि पपुलरका भोटका हिसाबले नै 1-1.5 लाखको फरक हो। अझै पनि 25-27 लाख भोटर नेपाली काङ्ग्रेसको छँदैछ, नेपाली काङ्ग्रेसको त्यो जन्म छँदैछ। संसदबाट पार हुँदैन त्यो 25-26 लाख नेपाली नागरिकका माझमा अपिल गर्न जाने हो कि हामीले संसदमा यति कुराहरू राख्दै गर्दाखेरिमा एक्ज्याक्टली प्रब्लम यहीँनिर हो।
अनि त्यो गर्न छाडेर काङ्ग्रेस त सत्ता समीकरणमा लागिरहेछ नि त। अब पाए प्रचण्डकै समर्थनमा फेरि प्रधानमन्त्री बन्न देउबा कसिरहेछन्, पाए माधव नेपाललाई प्रधानमन्त्री बनाउन देउबा कसिरहेछन्। गृहमन्त्री छन् रवि लामिछाने, होटल मेरिटमा रवि लामिछाने र शेरबहादुर देउबाको भेट भएर डेमोक्रेटिक एलायन्स बनाउन रविले प्रस्ताव गरे भन्ने कुरा आछ। शेरबहादुरले ढिलो भइसक्यो भनेर भनिरहेछन् एकातिर। अनि सहकारीमा समिति बनाऊ, मलाई धेरै पेलेर नबनाइदिनुहोस्, मलाई खुकुलो तरिकाले एउटा ठाउँ दिनुहोस्, तपाईँहरूसँग चाहिँ हामी डेमोक्रेटिक एलायन्स बनाउँछौँ भनेर रविले प्रस्ताव गरे भन्ने कुरा सञ्चार माध्यममा आइरहेछ। काङ्ग्रेसले रविले प्रधानमन्त्रीकै प्रस्ताव गरेको कुरा पनि रविले संसदबाट बोलिसके। संसदमा गगन र रविको मारामार जस्तै जुवारी चलेको छ, मेरिटमा देउबा र रवि भेट्छन्। अनि स्वतन्त्र पार्टी पनि डेमोक्रेटिक पार्टी भन्ला आफूलाई, हुन त के हो थाहा छैन, काङ्ग्रेस डेमोक्रेटिक पार्टी मैदानमा दुईटा लडेका छन्, केपी ओली र प्रचण्ड रमिता हेरेर बसेका छन्। यहाँ के भइरहेछ भने क्या
यो चाहिँ भइरहेको के छ भन्दा त्यो त हामीले सबै सम्पूर्ण रूपमा देखिरहेका छौँ।
होइन, गर्न खोजिए के हो यो?
हो, गर्न खोजेको के हो भन्दाखेरि चाहिँ अब विश्व भू राजनीतिमा जुन खालको फेरबदल भइरहेको छ र जुन खालको समीकरणहरू परिवर्तन भइरहेको छ त्यसको बाछिटा र चाहिँ त्यसको परिणामहरू यहाँनिर रिफ्लेक्सन भएको हो। किनभने हिजो यो व्यवस्था ल्याउनलाई त सबै एक ठाउँमा भयो नि त, अब यो व्यवस्था फाल्नलाई एक ठाउँमा होइन अलग अलग भइसकेपछि यो व्यवस्था जान्छ, एउटा चाहिँ विधि र प्रक्रिया चाहिँ त्यो देखिन्छ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ जुन चारमा चाहिँ इन्डियामा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी निर्वाचित भएर आउँदैछन्।
पक्का हो यो?
मैले यति भन्दै गर्दाखेरिमा धेरैलाई आपत्ति हुनसक्छ। आपत्ति इन the sense केमा हुनसक्छ भन्दाखेरि जर्ज सोरोसले फन्डिङ गरेका चाहिँ मिडियाका समाचारहरूबाट नेपालमा अवधारणाहरू निर्माण गरिन्छ। यथार्थ त होइन। यथार्थ नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि विजेता हुन्छ, त्यसका प्रशस्त चाहिँ भित्री सूचनाहरू छन् र त्यसका आधारहरू पनि प्रशस्त मात्रामा देखिन्छ। तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी जबरजस्त रूपमा आउँदै गर्दाखेरिमा नेपालमा यो जुन खालको चाहिँ सत्ता गठबन्धन निर्माण गर्ने, सत्ता सञ्चालन गर्ने यी विधि प्रक्रियामा चाहिँ उनीहरूको क्लोज अब्जर्भेसन रहन्छ। त्यो क्लोज अब्जर्भेसन रहँदै गर्दाखेरिमा इन्डियनहरूको चाहना नेपालमा डेमोक्रेटिक एलायन्स होस् भन्ने हो र त्यो प्रयास शेरबहादुर देउवाले आफू निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेस लार्जेस्ट दल भइसकेपछि त्यति बेला नै पहल गर्नुपर्ने थियो, जति बेला पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक चाहिँ यो संसदबाट चाहिँ प्रधानमन्त्री हुनुभएको छ। किनभने यो सबै जिम्मेवारी चाहिँ नलिएको शेरबहादुर देउवाले त्यति बेला र परिणामहरू यी आइरहेका हुन् र त्यति बेला उहाँलाई त्यो हिन्ट पनि गरिएको थियो कि अहिलेको संसद डेमोक्रेटहरूको लागि अपर्च्युनिटी हो, मेजोरिटी छ। व्यक्तिवादी पार्टी नै किन नहोस्, रवि लामिछानेजीहरूको जस्तो व्यक्तिवादी पार्टी, त्यसलाई कुनै लोकतान्त्रिक दल भनेर भन्नुभन्दा पनि चाहिँ त्यो एउटा व्यक्तिवादी लोकतान्त्रिक पार्टी हो भनेर भन्दाखेरि फरक पर्दैन। र शेरबहादुर देउवाले त्यो अवसर त्यति बेला नै गुमाइसक्नु भएको हो। शेरबहादुर देउवालाई अहिले चेत आएको छ भने त्यो राम्रै कुरा हो, रवि लामिछानेलाई पनि अहिले चेत आएको छ भने त्यो पनि राम्रै कुरा हो। र यो संसदमा क्लियर एब्सोल्युट मेजोरिटी डेमोक्रेटहरू भएको अवस्थामा चाहिँ शेरबहादुर देउवाले त्यो पहल गर्ने हो भने चाहिँ एउटा कङ्क्रिट डेमोक्रेटिक एलायन्स बन्न सक्छ र त्यसपछि जुन 4 पछि इन्डियाको चुनाव सकिसकेपछि चाहिँ सायद त्यो डेमोक्रेटिक एलायन्स निर्माण गरेर नयाँ सरकार बनाउने चाहिँ यो एउटा होमवर्कको रूपमा पनि यो संसदको ताण्डवदेखि लिएर यी सबै कुराहरू हुन् भनेर बुझ्न सकिन्छ। मलाई आधिकारिक रूपमा त मलाई थाहा छैन, उही सञ्चार माध्यममा आएका कुराहरूको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ कति समस्या पर्ने हो थाहा छैन। यदि साँच्चै नै शेरबहादुर देउवा र रवि लामिछाने बीच मेरिट होटलमा भेटघाट भएर डेमोक्रेटिक एलायन्सको चाहिँ यदि कुरा भएको हो भने त्यसले एउटा सार्थक परिणाम चाहिँ लिएर आउँछ।
अनि यही कुरा थाहा पाएपछि केपी ओली अलि कठोर भाव हुन् भन्ने कुरा पनि आयो र मैदानमा चाहिँ लड्या त आज काङ्ग्रेस र एमाले, के अरे काङ्ग्रेस र रासोपा छ नि त, अझै रवि र गगनको त मारमुङ्ग्री नै चलेछ।
कि केपी ओलीजीको समस्या भनेको यो रवि लामिछाने र शेरबहादुर देउवाको चाहिँ मिटिङ भिजिट होइन। उहाँको समस्या भनेको चाहिँ नेपाली काङ्ग्रेसले जुन मुद्दा लिएर संसदमा चाहिँ उफ्रिरहेको छ त्यसको परिणामप्रति चाहिँ उहाँ बढी सचेत हुनुहुन्छ। यदि साँच्चै नै रवि लामिछानेलाई टार्गेट नगरिकन सहकारीमा भएका जति पनि अनियमितताहरू छन् त्यसलाई सम्पूर्ण रूपमा छानबिन गरेर त्यसका पीडितहरूलाई न्याय दिने हिसाबले संसदीय समिति गठन हुन्छ, अर्थात् कुनै एउटा नयाँ संवैधानिक समिति नै चाहिँ गठन हुन्छ र त्यसले छानबिन गरेर चाहिँ दोषीहरूलाई कारवाही गर्दै जाँदाखेरिमा चाहिँ त्यति बेला सबैभन्दा बेसी आपत्ति चाहिँ नेकपा एमालेलाई हुन्छ।
किन
किन भन्दाखेरि सहकारीमा सबैभन्दा बेसी लगानी भनौँ, त्यहाँबाट चाहिँ ऋण लिने कुराहरू भनौँ, त्यो एमालेका कार्यकर्ताहरूको छ। अलमोस्ट 70% सहकारीहरूमा चाहिँ एमालेहरूको चाहिँ कब्जा छ र भोलि यसलाई चाहिँ छानबिन र सुशासनको दायरामा चाहिँ लिएर आउँदै गर्दाखेरिमा चाहिँ त सबैभन्दा बढी समस्या भनेको एमालेलाई पर्ने भएकोले चाहिँ ओलीजी ठाडै संसदमा प्रतिपक्षले अवरोध गर्दा गर्दै त्यसलाई प्रतिवाद गर्न चाहिँ निस्कनु भएको हो। त्यो चाहिँ संसदीय चाहिँ मूल्य मान्यताको विरुद्धमा हो। किनभने सत्तापक्ष कहिल्यै पनि चाहिँ संसदमा प्रतिपक्षले अवरोध गर्दाखेरि त्यसमा प्रतिवाद गर्न चाहिँ आउँदैन, किनभने सत्तापक्षको जिम्मेवारी हुन्छ प्रतिपक्षलाई चाहिँ संवादमा लिएर आएर प्रतिपक्षका चाहिँ मागहरूलाई सम्बोधन गर्ने हुन्छ।
केपी ओली अत्तालिएको कारण त्यो हो,
एक्ज्याक्टली केपी ओली अत्तालिनु भएको त्यहीँनिर हो, होइन नि रविको माया, रविलाई त प्रयोग गर्ने हो नि,
रविको मायाले होइन। यो कुरा रवि लामिछानेले बुझेका छन् या बुझेका छैनन्?
बुझ्या छन्
अनि के उनलाई बाध्यता छ
उनी अहिले ट्र्याप, किन काङ्ग्रेसले त्यो स्पेस नै दिएन नि त। नेपाली काङ्ग्रेसलाई रवि लामिछानेलाई सुरुदेखि स्पेस दिएको छैन। सुरुदेखि रवि लामिछानेलाई चाहिँ त डेमोक्रेटिक फोर्सेसको रूपमा अन्डरस्ट्यान्ड नै गर्न चाहँदैन काङ्ग्रेस, त्यो पार्टीलाई रिकग्नाइज गर्नै चाहँदैन काङ्ग्रेस। त्यो कारणले गर्दाखेरि रवि लामिछाने बाध्य भएर चाहिँ ओलीजीको शरणमा जानु परेको हो। त्यो त नेपाली काङ्ग्रेसले सुरुमै स्पेस दिएको भए रवि लामिछानेहरू त सुरुमै आउँथे त।
भने यो कुरा चाहिँ कम्युनिस्टहरूका लागि चाहिँ बडो गजब भइरहेछ।
गजब भएको छ, किनभने डेमोक्रेटिक चाहिँ फोर्सेसहरू एक आपसमा जुध्यो भने त कम्युनिस्टहरूलाई फाइदा भइहाल्छ नि।
अब संसदभित्र गगन र रविको जुन किसिमको एउटा भाले भिडन्त चाहिँ सिर्जना भएको छ नि, रविमाथि प्रमाण छ भनेर गगनले प्रमाण देखाउन पनि खोजे, केपी ओलीसँग झन्डै हातालालको अवस्थामा धनराज गुरुङ पुगे। अब काङ्ग्रेसका सांसदहरूको त्यो आक्रामक शैली शोभनीय हो या होइन त्यो एउटा अझै छुट्टै बहसको विषय होला। रवि र गगन कुनै बेला एउटै सिक्काका दुई पाटा हुन् भनेर व्याख्या गरिन्थ्यो। 79को चुनावमा गगनको विरुद्धमा रविले उम्मेदवार नदिएको विषयलाई पनि अनेक किसिमबाट चर्चा गरिएको थियो। अहिले यी दुई चाहिँ डुअर डाईको अवस्थामा एउटाले अर्कोलाई नसिद्धाउने हो भने मर या गरको अवस्थामा दुइटै पुगेका छन्। यो के हो यो?
यो पनि एउटा राजनीतिक खेल हो, राजनीतिक गेम हो। यो गेम इन the sense केमा भन्दाखेरि चाहिँ केही हदसम्म गगनजीको फ्रस्ट्रेसन पनि हो, केही हदसम्म रविजीको अहङ्कार पनि हो भने समग्रतामा नेपाली काङ्ग्रेसले डाइरेक्ट एमालेलाई चाहिँ प्रहार गर्नुभन्दा एमालेलाई डिफेन्सिभ गर्नको लागि नेपाली काङ्ग्रेसले रवि मार्फत चाहिँ चालेको चाल हो।
भने काङ्ग्रेस चाहिँ रवि मार्फत एमालेमा आक्रमण गर्न चाहन्,
रवि मार्फत एमालेलाई डिफेन्सिभ बनाउने कि नेपाली काङ्ग्रेस र एमाले मिल्नको लागि चाहिँ रवि लामिछानेहरू चाहिँ बाधक भइरहेका छन्। त्यसले गर्दाखेरि रवि लामिछानेमा त्यो मुद्दा उठाउँदै गर्दाखेरि त्यो मुद्दाको प्रहार त ओलीजीमाथि हो।
यो काङ्ग्रेसको इन्ट्रेस्ट।
एकदम काङ्ग्रेसले रवि लामिछानेजी मार्फत ओलीजीलाई प्रहार गर्न खोजेको।
अनि रविमाथि ओलीको इन्ट्रेस्ट
रविमाथिको ओलीको इन्ट्रेस्ट भनेको सरकार,
प्रचण्डको
प्रचण्डको पनि सरकार नै हो।
भनेपछि रवि त यी प्रचण्ड देउबा ओलीको भकुण्डो जस्तो पो भएछ नि त,
अहिलेलाई चाहिँ त्यही देखिन्छ र उनलाई चाहिँ कुन हदसम्म चाहिँ खेलाउने र कुन हदसम्म चाहिँ प्रयोग गर्ने, कसका विरुद्धमा प्रयोग गर्ने, आज रवि प्रयोग गर्नको लागि सबैभन्दा उत्तम पात्र, किनभने न कुनै राजनीतिक इतिहास छ, न कुनै राजनीतिक भविष्य छ।
सबले प्रयोग गर्ने जोकर जस्तो बनाए नि त
आज उनलाई प्रयोग नै गरिन्छ, किन भन्दाखेरि उनी जसरी चाहिँ आए एन्टी करप्सनको मुद्दाबाट आएका हुन् नि त। रत्न पार्कमा हो कि कहाँ हो, कसका डाँडी भाँच्छु भनेर चाहिँ त्यो भने हो नि त खुला मञ्चमा।
खुल्ला मञ्चमा।
जुन मुद्दालाई बोकेर उनी आए त्यही मुद्दामा उनी फस्दै गर्दाखेरिमा चाहिँ त ठुलो व्यङ्ग्य हो नि त यो त।
एउटा सामान्य कुरा नि सरसर्ती हेर्दा काङ्ग्रेसको आफ्नो इन्ट्रेस्ट देखियो, एनी how सत्तामा जाऊ, यो गठबन्धन भत्काऊ, रविको विरुद्धमा असंसदीय असहिष्णु काम काङ्ग्रेसले गरिरहेछ। रवि लामिछानेमाथि यी प्रश्न उठे, उहाँ चाहिँ कठघरामा उभिएर ल म दोषी भए मलाई कारवाही गर, निर्दोष भए मलाई चाहिँ क्लिन चिट देऊ, दुधको दुध पानीको पानी गर, म संसदीय समिति स्वीकार गर्न तयार छु भनेर उनले किन भन्न नसके रवि लामिछानेले?
को रविजीले? होइन, यस्तो हो नि त, रविजी जुन मुद्दाका लागि आउनु भएको थियो त्यो मुद्दाबाट चाहिँ उहाँ पनि चाहिँ अहिलेको चाहिँ जुन मूल प्रवाहको राजनीतिक चाहिँ चरित्र हो, उहाँ त्यही चरित्रमा प्रवेश गर्नुभयो।
होइन त, अहिलेको राजनीतिक चरित्रकै चर्चा गर्दा कुनै समय डाक्टर रामशरण महतमाथि प्रश्न उठ्यो, युएनको जागिरे हुँदा राजीनामा दिए, फेस गरे, क्लिन चिट पाए, आए। त्यो दृष्टान्त छ नि त। हामी दृष्टान्त र नजिरकै धेरै कुरा गरिरहेछौँ। धेरै पुरानो भएको छैन। जनार्दन शर्मामाथि सीसीटीभी फुटेजको विषयमा प्रश्न उठ्यो, संसदीय समिति बन्यो, क्लिन चिट पाए, फेरि फर्के राजीनामा दिएर। यही पुराना दलले गरे जति काम गर्न पनि उहाँलाई किन अप्ठ्यारो भइरहेछ
होइन, अब यो के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ जुन मुद्दाका लागि सत्ताको लागि चाहिँ जुन खालको चाहिँ उहाँले चाहिँ बार्गेनिङ गर्नुभयो, जानुभयो, त्यो के हो भन्दाखेरि उहाँ पनि के हो भन्दाखेरि चाहिँ 30 वर्ष तिमीहरूले खायो, अब हाम्रो खाने पालो हो भनेर चाहिँ उहाँ जाँदै गर्दाखेरिमा चाहिँ यस्ता मुद्दाहरू नेपालको राजनीतिमा खासै महत्त्व राख्दैनन्।
भने उहाँ पनि त्यही ड्याङमा जानुभयो।
एक्ज्याक्टली।
भनेपछि केही दिन अगाडि उहाँ बोल्न पाउनुभयो, बोल्न पाउनुपर्छ भनेर बडो माग पनि गरिराख्नु भएको थियो। उहाँले त्यहाँ बोल्दा उहाँको टार्गेटमा एक नम्बरमा गगन थापा, दुई नम्बरमा धनराज गुरुङ, रामहरि खतिवडाहरू जम्मै यो फेसबुकमा समाचार आएका कुराहरूलाई नै उहाँले चाहिँ प्रमाण बनाएर चाहिँ प्रस्तुत हुनुभयो। गगन थापामाथि बाख्रा काण्डदेखि लिएर सूचना बेचेको आरोप समेत उहाँले त्यहाँ छताछुल्ल पार्नुभयो। धनराज गुरुङमाथि रातो पासपोर्टको बारेमा उहाँले पार्नुभयो। यी सबै कुरालाई हेर्दाखेरि उहाँले मैले कसैमाथि आरोप लगाएको छैन, सञ्चार माध्यममा आएका समाचार पढे मात्रै हो भन्नु। एउटा गृहमन्त्री रोस्टममा बसेर गृहमन्त्रीको हैसियत भन्दा पनि कुनै टेलिभिजनको प्रस्तोताको हिसाबले उहाँ प्रस्तुत हुनुभयो, ताली त धेरै पाउनुभयो। गगन थापामाथि उहाँले त्यो सङ्केत गर्नु भने गगन थापाको हातमा हतगडी लाउन गृहमन्त्रीलाई केले रोक्यो? रातो पासपोर्टको विषयमा धनराज गुरुङ चाहिँ दोषी छन् भने हतगडी लाउन केले रोक्यो? उहाँले हतगडी लाउने हो कि भीमरावले त लामो स्ट्याटस लेखेर उहाँले भन्नुभयो कि गगन थापालाई पक्राउ गर कि देशद्रोही रवि लामिछानेलाई पक्राउ गर भनेर उहाँले भन्नुभयो भने अब रवि लामिछानेलाई कतिको भारी पर्छ उहाँले संसदमा बोलेको कि गगन र धनराजको हातमा हतगडी हुनु पर्यो कि रवि लामिछानेले यसलाई मैले हावातालमा बोले हौँ भन्नु पर्यो? अब त उहाँमाथि त गलपासो आयो के भन्नुहुन्छ
होइन, रवि लामिछानेजीले के कुरा चाहिँ बुझ्नु भएन भन्दाखेरि चाहिँ म यो देशको चाहिँ जिम्मेवार गृहमन्त्री पदमा छु भन्ने कुरा उहाँले ह्याक्कै राख्नु भएन उहाँले अभिव्यक्ति दिँदै जाँदाखेरिमा, किनभने उहाँले दिएको अभिव्यक्तिहरू संसदमा रेकर्ड हुन्छ, त्यो इतिहासको पानामा चाहिँ जोडिएको हुन्छ। र रवि लामिछानेजीलाई अब एउटा ठुलो नैतिक सङ्कट के हो त भन्दा कि उहाँले सूचना बेच्नेलाई चाहिँ हतकडी
कि गगन थापालाई हतगडी लाउनुपर्छ?
लगाउनुपर्छ, अन्यथा हो भने चाहिँ उहाँले चाहिँ नैतिक रूपमा चाहिँ अब चाहिँ नैतिकताको प्रश्न आयो कि नैतिक रूपमा चाहिँ एक्ज्याक्टली नैतिक रूपमा चाहिँ यो म चाहिँ गलत बोलेको कारणले संसदसँग माफी माग्दै म पदबाट राजीनामा दिन्छु, मैले गैर जिम्मेवार काम गरेँ भनेर चाहिँ उहाँ निस्किनुपर्ने हुन्छ।
उहाँ झन् फस्दै जानुभयो।
उहाँसँग अब त्यति धेरै विकल्पहरू छैनन्।
काङ्ग्रेसले अर्को मसला पनि थपिया हो
होइन, एक्ज्याक्टली यो के हो भन्दाखेरि रवि लामिछानेजीको इमेच्योर्ड पोलिटिक्स चाहिँ जुन देखिएको छ, जुन प्रयोगको राजनीति उहाँमाथि चाहिँ देखिएको छ, त्यो प्रयोगको राजनीतिको एउटा चाहिँ ज्वलन्त उदाहरणको रूपमा चाहिँ उहाँको त्यो अभिव्यक्तिलाई लिनुपर्छ। मैले हिजोको संवादमा पनि मैले के भने भन्दाखेरि चाहिँ यो गृहमन्त्रीको लेभलबाट तहबाट आउने अभिव्यक्ति नै होइन। संसदमा जुन वक्तव्य उहाँले दिनुभयो त्यो वक्तव्य गृहमन्त्रीको वक्तव्य चाहिँ होइन, किनभने त्यहाँनिर जिम्मेवारिता देखिँदैन। गृहमन्त्री भनेको आजको देशको ल एन्ड अर्डर मेन्टेन गर्ने पहिलो प्रशासक हो। ल एन्ड अर्डर मेन्टेन गर्ने ड्युटीबाट चाहिँ उहाँ पन्छिन सक्नुहुन्न। देशमा सूचना बेच्ने मान्छे छन्, देशमा पासपोर्ट चाहिँ रातो पासपोर्ट दुरुपयोग गर्ने मान्छे छन् भने चाहिँ त्यसलाई ठिक छ, संसदमा छ भने तिनलाई त हत्कडी लगाउनु पऱ्यो नि त गृहमन्त्रीले, होइन भने चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्न नसकेको भन्दै उहाँ त्यहाँबाट बाहिर निस्कनु पर्ने हुन्छ।
देशमा होइन, संसदमै उहाँको अगाडि बोल्दैन मात्रै त
त्यसमा रवि लामिछानेजीलाई अब धेरै छुट छैन, अब धेरै छुट छैन। र उहाँको इमेच्योर पोलिटिक्सले गर्दाखेरि उहाँ थप दलदलमा चाहिँ पर्दै जानुभएको त्यो चाहिँ स्पष्ट नै हो।
दल
र त्यति मात्रै होइन, उहाँको अर्को चाहिँ गैर जिम्मेवार अभिव्यक्ति के पनि देखिन्छ भनेर भन्दाखेरि यो फाइल खोलिदिउँ, ऊ फाइल खोलिदिउँ। ए बाबा, तपाईँ खोल्नुहोस् फाइल,
खोलिदिउँ भन्ने हो गृहमन्त्रीले, बार्गेनिङ नगर्नु।
अपराध गरेकोहरूलाई दण्डित गर्नुहोस्, त्यो तपाईँसँग चाहिँ त्यो स्टेट अथोरिटी छ, त्यो पावर छ, त्यो पावरको सदुपयोग गर्नुहोस्। कसैलाई बार्गेनिङ गर्ने, फाइल खोलिदिउँ र के गऱ्यौँ भनेर यो गृहमन्त्रीको तहबाट आउने अभिव्यक्ति हो।
त्यसमा यो गैर जिम्मेवार कार्य हो। त्यसमा गृहमन्त्रीजीलाई त्यो अधिकार छ, उहाँले त्यो अधिकारको प्रयोग गरेर को को चाहिँ अपराधमा संलग्न छ सबैलाई दण्डित गर्नुहोस्।
आज काङ्ग्रेसका सांसदहरूले उठाएको प्रश्न यही छ कि दण्डित गर्नुहोस्, होइन भने दण्डित गरेर गलत्याउनुहोस्, होइन भने तपाईँलाई गलत्याउन हामी तयार छौँ।
त्यो त स्वाभाविक हो,
हेर्नुहोस् त, संसदभित्र गृहमन्त्रीमाथि एउटा काङ्ग्रेसको सांसदले उठाएको प्रश्न
त्यो स्वाभाविक हो। उहाँ अथोरिटी हो, उहाँले दण्डित गर्न सक्नुहुन्छ, दण्डित गर्नुहोस्, होइन भने चाहिँ तपाईँ छोडेर भाग्नुहोस्।
भनेपछि हाम्रो संसद केही दिन अगाडि ताइवानमा हिंसा देखियो, संसदभित्र हिंसात्मक फेजमा प्रवेश गरे हो नेपालको संसद
नेपालको संसद हिंसामा जाँदैन।
जाँदैन
नेपालको संसद हिंसामा यसर्थ जाँदैन कि साह्रै नै शीर्ष नेतृत्वलाई चाहिँ पोलिटिकल क्राइसिस आयो भने चाहिँ उनीहरू एक रातमै एउटा कालकोठरीमा बसेर सबै म्यानेज गरिहाल्छन्। नेपालको त्यो संसद हिंसात्मक हुँदैन।
भने
यो मात्रै के हो भने सत्ताको लुछाचुँडी मात्रै हो। आज संसद त्यसमा रिफ्लेक्सन भएको मात्रै हो, संसदमा त्यो प्रतिबिम्बित भएको मात्रै हो। होइन भने नेपालको राजनीतिक दलहरू, राजनीतिक नेतृत्व आफ्नो सैद्धान्तिक विचलन हुँदै गर्दाखेरिमा चाहिँ त्यसको परिणाम भनेको संसदमा त्यही मुठभेडमा जाने नै हो नि।
अब यो जुन किसिमको हलो अड्काएर गोरु पड्काउने काम भएको छ, जुन किसिमले संसदमा गतिरोध देखिएको छ, बन्धक जस्तै बनाएको छ, यसको निकास के त? पोखरीमा त फोहोर पानी त जम्यो त। हरेक दिन नारा जुलुस गरेर तराईमामका बीच सभामुखले संसद चलाउनु पर्ने, सभामुखलाई दलको एउटा नेताको अभियोग आदेश पालकका रूपमा प्रतिपक्षले चित्रित गरिराख्ने, सभामुखमाथि प्रश्न उठिराख्ने, सभामुखलाई केपी ओलीले निर्देशन दिएको आरोप लागिराख्ने, कहिले तटस्थ निष्पक्ष भनेर संसद अगाडि बढ्छ? नारा जुलुस विहीन संसद कहिले बन्छ त? हेर्नु त यो अवस्थाले
अब अहिले यो भनेको चाहिँ हाम्रो आफ्नो राजनीतिक चाहिँ मामला मात्रै नभएको कारणले गर्दाखेरि चाहिँ यो द्वन्द्वात्मक स्थिति चाहिँ अझ अगाडि पनि जान्छ, अझ अगाडि पनि जान्छ।
अझै अगाडि जान्छ।
यसले कुनै त्यस्ता खालका चाहिँ अप्रिय परिणामहरू पनि लिएर आउन सक्छ, त्यो सम्भावना पनि त्यति नै छ। मूल समस्या भनेको के हो भन्दाखेरि चाहिँ अहिलेको राजनीतिको एकमात्र ध्येय, एकमात्र साध्य भनेको सत्ता प्राप्ति गर्नु हो भन्ने जुन चिन्तन छ, जुन बाध्यात्मक स्थिति छ, सत्ताभन्दा बाहिर भयो भने त कति बेला पनि कारबाहीमा पर्न सकिन्छ भन्ने खालको चाहिँ जुन डर त्रास छ, त्यसैले चाहिँ यो सम्पूर्ण चाहिँ स्थितिको निर्माण गरिरहेको। त्यसकारण राजनीतिक दलहरू आफ्नो मूल्य पद्धति विचारबाट चाहिँ विचलन हुँदै गर्दाखेरिको आउने परिणामहरू चाहिँ यस्तै हुन् र त्यसले अल्टिमेटली चाहिँ यही संसदीय चाहिँ जुन लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थामाथि नै चाहिँ प्रहार हो यो भनेका चाहिँ। किन भन्दाखेरि आज आम नागरिकहरूको एकमात्र प्रतिनिधिमूलक चाहिँ संस्था, त्यो संस्थाले चाहिँ गएको चाहिँ अधिवेशनमा एउटा विधेयकमा मात्रै चाहिँ जान्छ, त्यत्रो अर्बौँ अर्बौँ हामी खर्च गर्छौँ त्यसका लागि। भनेपछि यसपटक चाहिँ त्यो पनि नभइकन चाहिँ एउटा सत्ताको खेलखण्डमा मात्रै सीमित हुने हो भने संसदको औचित्य के? प्रश्न नागरिकबाट यो उठेको छ। त्यसै गर्दाखेरि संसदको औचित्य पुष्टि गर्नको लागि पनि फेरि एकपटक राजनीतिक दलहरूमा चाहिँ मूल्य पद्धतिमा कन्सेन्सस हो, सत्ताको कन्सेन्सस होइन कि चाहिँ यो संसदीय मूल्य पद्धतिमा चाहिँ यति चाहिँ लिमिटेसन्सहरूमा चाहिँ हामी बस्नै पर्छ भनेर चाहिँ एउटा लिमिटेसन तय नगर्ने हो भने चाहिँ संसदीय गणतान्त्रिक यो व्यवस्था धरापमा परिसक्यो र यसलाई धरापमा पार्ने काम यिनै नेतृत्वले गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि अबको नेपालको राजनीतिक चाहिँ भविष्य कस्तो हो भनेर भन्दै गर्दाखेरिमा चाहिँ अनसर्टेन्टी भनेर भन्छ क्या यस्तोलाई चाहिँ अनिश्चित भविष्य भनिसकेपछि चाहिँ त कुनै ठुलो दुर्घटनातिर पनि यसले लिएर जान सक्ने चाहिँ अवस्थाहरू पक्कै पनि सिर्जना गरेको छ।
अब 62-63 को आन्दोलन एउटा त्यति बेलाको 7 दलमा 8 दल भनेर कान्तिपुरलाई चिनिन्थ्यो।
एक्ज्याक्टली।
अब 7 दल प्लस कान्तिपुर भएर 62-63 को आन्दोलन, अब त्यहाँ कन्सपिरेन्सी गरे, प्रोपोगन्डा गरे, के के गरे, आज ती सबै प्रकट भइरहेछन्, एक ठाउँमा आए र आजको परिवर्तन ल्याए। त्यो परिवर्तन कस्तो भयो हामीले अगाडि देखाएको छौँ, जग जाहेर छ, सबै विच्छेद भएको अवस्था छ क्या अहिले। अब कान्तिपुरमाथि प्रश्न उठ्यो, कान्तिपुरमाथि उजुरी पर्यो, कैलाश सिरोहिया अहिले दुईटा नम्बर भएको नागरिकता बोकेको अभियोगमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो विषयमा अघि सुरुवातमा मैले यहाँलाई सोधेको थिएँ, अलिकति हामी जम्प पनि गऱ्यौँ। प्रचण्डको पक्राउ नगर्नु भन्ने आदेश हुँदाहुँदै पनि रवि लामिछानेले प्रहरी पठाए त्यहाँ भन्ने भइरहेछ। गृहमन्त्रीलाई त्यो प्रचण्डले निर्देशन दिएको थिए तत्काल पक्राउ नगर्नु भनेर। भनेपछि अब गृहमन्त्री र प्रधानमन्त्रीकै बिचमा चाहिँ गएको केही सातादेखि अलिकति फरक कुराहरू आइरहेछ। जीबी राईलाई भगाउने चाहिँ प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ भनेर रविले बोले। अहिले क्याबिनेट मन्त्री हुँदा प्रचण्डले बेतुकको तर्क भनेर चाहिँ त्यसलाई खण्डन गर्दै अहिले कैलाश सिरोया पक्राउ नगर्नु भनेर प्रचण्डले भने उनले प्रहरी पठाए। कैलाश सिरोयाले चाहिँ अन्तर्वार्ता दिँदै दुईटा पासपोर्ट हुनेहरूले चाहिँ के गर्छ उनी, समाचार लेखेकै आधारमा म माथि षड्यन्त्र भयो भनेर अहिले अदालतमा पुगिरहेको अवस्था छ। सरस्वती हेर्दा कैलाश सिरोया र रविको यो चाहिँ अलिकति आम्ने सामने भएको अवस्था पनि देखिन्छ। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
होइन, मैले यसलाई चाहिँ त्यति धेरै अस्वाभाविक र असहज विषयमा लिँदिनँ।
यो बार्गेनिङ हो समाचारको।
पहिले एक्ज्याक्टली यो चाहिँ के हो भन्दाखेरि चाहिँ कसको शक्ति प्रदर्शन हो। कहिले कहिले सिरोयाले शक्ति प्रदर्शन गरेका छन्, कहिले रवि लामिछानेले शक्ति प्रदर्शन गरेका छन्, कहिले वाकयुद्ध चलेका छन्, कहिले चाहिँ लेखयुद्धहरू चलिरहेका छन्।
अब यो विषयले जोडेर काङ्ग्रेसले चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो, प्रेस स्वतन्त्रताको हनन भयो भनेर कैलाश सिरोयाको पक्षमा काङ्ग्रेस उभिएको छ।
त्यसले तर अब यहाँले अनि त्यो जस्तो बेतुकको कुरा केही पनि होइन। नेपालमा प्रेस स्वतन्त्रताको हनन कहीँ कतै पनि भएको छैन। किन भन्दाखेरि एभ्री इन्डिभिजुअल आज पत्रकार छ। आज social media as a mainstream मिडियाको रूपमा आउँदै गर्दाखेरिमा इलाइट बेस मिडियालाई चाहिँ एज अ चाहिँ पत्रकारिताको हनन भनेर भनिन्छ नि, त्यो कुरालाई मान्न सकिँदैन। त्यस कारण चाहिँ नेपालको प्रेस स्वतन्त्रतामाथिको त्यो हनन होइन कि चाहिँ नेपालमा आन्तरिक चाहिँ द्वन्द्व कन्फ्लिक्टका त्यस्ता चाहिँ इस्युजहरू आउँछन्। तर यहाँनिर चाहिँ यदि गृहमन्त्रीले चाहिँ सही कदम चालेछन् भने त्यो सही कदमलाई चाहिँ सही नै भन्नुपर्ने हुन्छ। तपाईँले अब यसरी चाहिँ बुझ्नु पर्यो मिडियालाई। आज जुन मेन स्ट्रिम मिडिया भनेर भनिएको थियो त्यो एलाइट बेस मिडिया हो, त्यो एलाइटहरूको कुरा गर्ने हो कि त्यहाँनिर चाहिँ एलाइटहरूले जे न्यारेटिभ्स चाहिँ निर्माण गर्छ त्यो न्यारेटिभ चाहिँ आम पिपलमा चाहिँ लाद्ने काम गरिन्थ्यो। आज सोसियल मिडियाले चाहिँ त्यो एलाइट बेस मिडियाको चाहिँ जुन न्यारेटिभ्स हो त्यो न्यारेटिभ्सलाई चाहिँ आज सोसियल मिडियाले भत्काइदिएको स्थितिमा छ। यदि त्यही न्यारेटिभ्सले काम गर्ने र चाहिँ उसको इन्फ्लुएन्स भइरहन्थ्यो भने चाहिँ सरकारले चाहिँ के कैलाश सिरोहियालाई चाहिँ पक्रिने हिम्मतै गर्दैन थियो। पहिलो कुरा हो, हिम्मतै गर्ने। आज सोसियल मिडियाले चाहिँ यस्तो स्थिति निर्माण गरिदियो कि कैलाश सिरोहियालाई पक्राउ गर्दै गर्दाखेरि सोसियल मिडिया मार्फत चाहिँ आम पिपुलले चाहिँ त्यो पक्राउलाई जस्टिफिकेसन गरिरहेको छ। त्यसले गर्दाखेरि समाजले चाहिँ समर्थन गरिरहेको छ गृहमन्त्रीको चाहिँ कदमलाई, होइन, पक्राउ गर्नुपर्छ भन्ने, अथवा त्यो पनि अदालतको आदेशमा हो, पक्राउ गर्नुपर्छ भन्ने चाहिँ रुल अफ लका हिसाबले हेर्दाखेरि कैलाश सिरोहियाको चाहिँ यदि पक्राउ पर्छन् भनेपछि त्यो कुनै पर्यो भनेपछि चाहिँ त्यो पक्राउ परिसकेको छ भने त्यो कुनै चाहिँ ठुलो कुरो होइन, त्यो ल एन्ड अर्डरको विषय हो।
परिसके, धनुषा लगिसक्यो प्रहरीले
त्यो ल एन्ड अर्डरको विषयलाई चाहिँ प्रेस स्वतन्त्रतामाथिको चाहिँ हनन भनेर यदि भनिन्छ भने त्यो गलत कुरा हो। र भने र अर्को चाहिँ महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको थियो कि प्रधानमन्त्रीले चाहिँ पक्राउ नगर्नुहोस् है, गृहमन्त्रीलाई चाहिँ यदि भन्नुभएको थियो र गृहमन्त्रीले पक्राउ गर्नुभएको हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
भनेपछि यो
किनभने कुनै पनि मन्त्रीले चाहिँ कुनै पनि एक्सन लिन्छ भने प्रधानमन्त्रीलाई त्यो कुराको इन्फर्म गरेर लिएको हुन्छ। त्यस कारण चाहिँ के प्रधानमन्त्रीले चाहिँ त्यो अभिव्यक्ति ठिक होइन कि चाहिँ गृहमन्त्रीले चाहिँ प्रधानमन्त्रीको कुरालाई चाहिँ अटेर गरेको भन्ने चाहिँ त्यहाँबाट चाहिँ स्पष्ट हुन्छ। तर मेरो बुझाइ के हो भन्दाखेरि चाहिँ यो संसदीय प्रधानमन्त्रीय प्रणालीमा गृहमन्त्रीले एक्सन लिँदै गर्दाखेरिमा प्रधानमन्त्रीलाई जानकारी लिएर मात्रै एक्सन लिएका हुन्छन्। त्यसले गर्दाखेरि यो जुन खालको समाचार आइरहेछ मलाई लाग्दैन त्यसमा विश्वसनीयता छ भन्ने कुरा।
अब त्यसो भए हामी यसरी बुझ्न सक्छौँ कि गणतन्त्रको एउटा सम्वाहक भनौँ न त 7 दल प्लस 8 दलको नामले परिचित कान्तिपुर त्यति बेला गणतन्त्र ल्याउनको लागि प्रमुख भूमिका खेल्यो भनेर अहिले पनि भन्छन्। अब गणतन्त्र जाने सङ्केत हो। अब काङ्ग्रेस एकातिर छ, कान्तिपुर अर्कोतिर छ, एमाले अर्कोतिर छ,
होइन, जुन जो यदि त्यही 7 दल र त्यही चाहिँ 8 दलको चाहिँ त्यो गणतन्त्र हो भने चाहिँ करिब करिब चाहिँ त्यो विश्रामतिर जान लागेको, एक्ज्याक्टली त्यो विश्रामतिर जान लागेको होइन।
यो सङ्केत त्यही हो।
प्रेस स्वतन्त्रतामाथिको हनन भनेर चाहिँ त्यसलाई मान्न म तयार छैन। किन भन्दाखेरि प्रेस स्वतन्त्रता आज every individual is a journalist. आज तपाईँकोमा जति भ्युवर आउँछ उमेशजी, मेन स्ट्रिम मिडिया भनेकोमा तपाईँको चाहिँ त्यो भ्युवरको त प्रश्नै छोडिदिनुहोस्।
हजुर
जस्ट फर मेन स्ट्रिम मिडिया भने चाहिँ एज अ बिजनेस चाहिँ कम्पनीको रूपमा चाहिँ इस्टाब्लिस भएको छन्।
हजुर,
पिपुलको न्युज र भ्युज होइन, तिनीहरूको भावनाले त तपाईँहरूले प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन ह्याङओभर थियो नि चाहिँ होइन, त्यो ह्याङओभर चाहिँ पक्कै पनि चाहिँ यसपछि कम भएर जानेछ। किनभने मेन स्ट्रिमका मिडियाजहरूले चाहिँ जुन न्यारेटिभ्सहरू इस्टाब्लिस गरिरहेको थियो ती सबै न्यारेटिभ्सहरू गलत छन् है भन्ने कुरा चाहिँ आज प्रमाणित हुँदै आइरहेका छन्। त्यसले गर्दाखेरि आफैले आफैलाई रिभिजिट गर्ने कि नगर्ने, यो एउटा ठुलो प्रश्न हो। र बाँकी रह्यो कैलाश सिरोहीजीको चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनले दुईटा तिनवटा नागरिकता लिएका छन्, त्यो कानुनी पाटो हो। त्यसलाई लिएर आएर चाहिँ मिडियाको स्वतन्त्रतासँग, त्यसलाई लिएर आएर चाहिँ गणतन्त्रसँग त्यति धेरै जोडिरहने पाटो पनि होइन।
गलत गर्छ भने चाहे मिडियाकर्मी होस् चाहे जोस।
जोसुकै होस् रुल अफ ल अनुसार चाहिँ हिँड्नुपर्छ।
अब यो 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 जुन किसिमका घटना भइरहेछन्, संसद बन्धक जस्तै बनेको छ। संसद यही बन्धकका बीच र नारा जुलुसका बीच नै बजेट आउने र बजेट पनि त्यसै गरी अगाडि बढाउने अथवा अप्ठ्यारो अवस्था भएपछि अध्यादेश मार्फत सरकारले देश चलाउन खोज्ने स्थितितर्फ उन्मुख भयो देश,
होइन, त्यो त प्रष्ट रूपमा
किनभने मार्शल लगाएर विश्वासको मत प्राप्त गरेका छन् प्रचण्डले।
हिजोको चाहिँ जुन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभयो, जुन तरिकाबाट प्राप्त गर्नुभयो, नेपालको राजनीतिक र संसदीय इतिहासमा चाहिँ साथ उहाँ पहिलो प्रधानमन्त्री हो विश्वासको मतमा चाहिँ विपक्षीहरूलाई चाहिँ बाइपास गरेर चाहिँ गरिएको। अब यसको चाहिँ संवैधानिक चाहिँ वैधानिकता के कति छ त्यो संविधानविदहरूले चाहिँ कानुनविदहरूले भन्ने कुरा हो। तर मैले राजनीतिक रूपमा हेर्दै गर्दाखेरिमा चाहिँ यो संसदीय मूल्य र मान्यताको पक्षमा देखिँदैन प्रधानमन्त्रीजीले लिएको विश्वासको मत। पहिलो कुरा हामीले त्यसलाई त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसमा अब एकचोटि चाहिँ संसदीय चाहिँ मूल्य र मान्यतालाई तपाईँले तोडिसक्नुभयो भने बाँकी अब बजेट होस्, नीति तथा कार्यक्रम पनि हल्लाइकै बिचमा चाहिँ धन्यवादसहित चाहिँ त्यो पारित भएको चाहिँ घोषणै हो। भोलि बजेटमा चाहिँ संसदबाटै चाहिँ यता अर्थमन्त्रीले बजेट प्रस्तुत गरिरहनुहुन्छ, उता विपक्षीले नारा जुलुस गरिरहन्छ, त्यो त्यसरी नै पनि जान्छ। अब यो के हो भन्दाखेरि चाहिँ
तर यसको पनि एउटा लिमिटेसन त हुन्छ होला नि त।
होइन, पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ जब संसदीय लोकतन्त्रमा आउनुभयो, यो संसदीय लोकतन्त्रको मर्यादा र गरिमालाई चाहिँ यदि सबैभन्दा बेसी यदि कसैले खस्काएको छ भने उहाँले नै खस्काउनु भएको छ। त्यस कारण चाहिँ उहाँ त संसदीय लोकतन्त्रप्रति कहिले पनि प्रतिबद्ध होइन नि त, यसलाई त प्रयोग मात्रै गर्ने हो। उहाँ मात्रै नभनौँ, नेपालका कम्युनिस्टहरूले चाहिँ यसलाई प्रयोग गर्दै चाहिँ आफू कहाँ पुग्नुपर्ने हो, वैज्ञानिक समाजवाद हो कि साम्यवाद हो कि कहाँ पुग्ने हो भनेर त उहाँको प्रष्ट दृष्टिकोण छ भने यो जे जति गतिविधि भइरहेका छन् उहाँहरूको लागि चाहिँ त त्यो एउटा चाहिँ त राम्रो अवसर पनि हो नि। उहाँहरू पुग्ने लक्ष्यमा पुग्नलाई राम्रो अवसर हो। कम्युनिस्टको चाहिँ एक हिसाबले नै दबदबा भएको सरकार हो। यी घटनाहरूलाई चाहिँ त्यति ठुलो रूपमा चाहिँ लिइरहनु पर्छ।
भनेपछि अब काङ्ग्रेस सडकमा आउनुको विकल्प छैन, सदन त कम्युनिस्टहरूको कब्जामा भइसक्यो।
काङ्ग्रेस सडकमा होइन, सदन भन्ने होइन, सरकार कम्युनिस्टहरूको कब्जामा छ, सदन विपक्षीले चाहिँ कब्जामा लियो, निकास निस्केन। ननिस्केपछि विपक्षी कहाँ जाने त? फेरि सडक र सदन दुइटैमा जानुपर्ने भएकोले सडकमा आएर आम नेपाली नागरिकका माझमा नेपाली काङ्ग्रेसले माफी माग्दै हामीले हिजो गल्ती गऱ्यौँ, त्यस कारण चाहिँ अब हामी करेक्सन भएर चाहिँ अगाडि बढ्न चाहन्छौँ। आम नेपाली नागरिकलाई अपिल गर्दै सडकमा आउनुको विकल्प छैन काङ्ग्रेसको लागि।
यदि काङ्ग्रेस त्यसो गरेन भने
यदि काङ्ग्रेसले त्यस्तो गरेन भने चाहिँ मलाई लाग्छ काङ्ग्रेस साइज घुम्चिँदै जान्छ, अझ काङ्ग्रेस घट्दै जान्छ।
अब यही बेला विश्व राजनीतिका भू राजनीतिका अनेक छटकहरू पनि देखिराखेका छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको भ्रमण पुरा गरेर गए। एक प्रकारले त्यहाँ उनीहरूले गजबको सन्देश पनि दिए, हामी अब सधैँका लागि भाइ दाजुभाइको अवस्थामा छौँ भनेर पुटिनले भने। भारतमा नरेन्द्र मोदी फेरि दोहोरिने यहाँले भनिराख्नु भएको छ। इरानका राष्ट्रपति हेलिकप्टर दुर्घटनामा दिवंगत भएका छन्। अमेरिका तपाईँको कङ्गोबाट भाग्नु परेको छ, मध्यपूर्वमा त्यो अवस्थामा छ। युक्रेन लगभग रुसले जितिसक्यो भन्ने अवस्था छ। यो विश्व भू राजनीति चाहिँ कता जाँदैछ र त्यसको पनि त यहाँ पर्ला नि त, बदलाव प्रभाव जम्मै पर्ला नि। विश्व भू राजनीतिले दिन खोजेको सङ्केत सन्देश, पुटिन सी एक ठाउँमा आउनु, अमेरिका रक्षात्मक अवस्थामा पुग्नु, भारतमा नरेन्द्र मोदी फेरि यहाँले भने जस्तो जुर्मुराएर आउनु, कङ्गोबाट अमेरिका भाग्नु, के हुन् यी सन्देशहरू?
उमेश चाहिँ बडो गहिरो छ यो अन्तर्राष्ट्रिय राजनीति, भू राजनीति, भू अर्थनीति पनि अब सँगसँगै जोडेर हेर्नुपर्ने हुन्छ। यी समग्र रूपमा यी सबैलाई केन्द्रमा राखेर व्याख्यालाई विश्लेषण गर्दै गर्दाखेरिमा चाहिँ एउटा कुरा स्पष्ट के हो भन्दाखेरि अहिलेको चाहिँ जुन ओल्ड अर्डर हो त्यो भत्कियो, एउटा त्यो भनौँ। अमेरिकी जुन एम्पायर हो त्यो एम्पायर ढल्यो, यी सङ्केत भनेका चाहिँ एम्पायर ढल्यो र नयाँ विश्व व्यवस्थाका लागि अब नयाँ विश्व व्यवस्थाका एक्टरहरू एक ठाउँमा आउने वातावरण बन्दै गइरहेको छ। त्यसैको परिणामस्वरूप सी जिनपिङ र तपाईँको रुसी राष्ट्रपति भ्लादिमिर पुतिनको चाहिँ यो एउटा भेटघाट र विश्वलाई दिएको चाहिँ सन्देश हो र यसले नयाँ विश्व व्यवस्था निर्माण हुँदैछ। विश्वभरिका जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूलाई चाहिँ आह्वान गरिएको अवस्थाको रूपमा बुझ्नुपर्ने हुन्छ। र हिजोको विश्व व्यवस्था र आजको विश्व व्यवस्थाका मूल्य पद्धतिमै चाहिँ परिवर्तनहरू आउँदैछन् र ती मूल्य पद्धतिका परिवर्तनहरूमा चाहिँ आज क्ल्यास अफ सिभिलाइजेसन्स भनेर जुन 1992मा चाहिँ स्यामुएल पी हन्टिङटनले चाहिँ जुन किताब लेखेका थिए, त्यो किताब आजका दिनलाई परिकल्पना गरेर लेखिएको थियो कि अबको चाहिँ विश्वको लडाइँ भनेको चाहिँ सभ्यताको लडाइँ हो। त्यस कारण चाहिँ नयाँ सभ्यतासहित नयाँ विश्वको चाहिँ निर्माण हुने जुन एउटा प्रक्रियाको थालनी भएको छ, त्यसैमा चाहिँ अहिलेका चाहिँ जुन इन्टरनेसनल एक्टर्सहरू हुन्, त्यो इन्टरनेसनल एक्टर्सहरूले त्यो तहको चाहिँ म्यासेज दिन चाहिँ पक्कै पनि खोजेको हो। त्यस कारण चाहिँ अमेरिकनहरू अब आफ्नो चाहिँ जुन हेजेमोनी हो, जुन वर्चस्व हो, त्यो वर्चस्वलाई कुनै हदसम्म पनि चाहिँ डिजास्टर हुनुबाट चाहिँ रोक्न सकिन्छ कि भनेर चाहिँ उसले अन्तिम प्रयत्न गर्छ र त्यो अन्तिम प्रयत्न चाहिँ उसले जहाँ जहाँ चाहिँ फ्ल्यास पोइन्टहरू चाहिँ होइन त्यो खोल्दै जान्छ। उसले त्यो फ्ल्यास पोइन्टहरू खोल्ने जाने क्रममा चाहिँ नेपाल पनि त्यो एउटा चाहिँ भूराजनीतिको चाहिँ चपेटामा चाहिँ पक्कै पनि परेको स्थिति चाहिँ देखिन्छ। र अस्ति प्रधानमन्त्रीजीको चाहिँ संसदमा जुन सम्बोधन हो, नेपाली काङ्ग्रेसले आजको दिन भनेको चाहिँ इतिहासमै गलत गरेको त पछुताउने दिन भनेर जुन अभिव्यक्ति दिए होइन, त्यो भनेको के हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले देखाइदिन्छु भन्नुभएको छ।
चुनावमा देख्छ काङ्ग्रेसले, कलङ्कको टिको लगायो भनेर उहाँले
अब उहाँले के देखाइदिने हो थाहा छैन, तर एउटा कुरा उहाँको अभिव्यक्तिमा चाहिँ गम्भीर खालका चाहिँ प्रश्नहरू त्यसले उब्जाएको छ कि नेपालको भूराजनीतिमा हिजो जसको एकतर्फा पकड थियो भनेर हामीले भन्छौँ, त्यो एकतर्फा पकड चाहिँ खुकुलो भएको एउटा सङ्केतको रूपमा पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसकारण सी जिनपिङ र तपाईँको भ्लादिमिर पुतिनको जुन चाहिँ मिटिङ भएको छ, मलाई लाग्छ भारत पनि त्यो मिटिङको चाहिँ एउटा एजेन्डामा पक्कै पनि परेको हुनुपर्छ र नेपालमा जुन अमेरिकीहरूको चाहिँ एक खालको चाहिँ प्रभाव हो, त्यो प्रभावलाई पनि चाहिँ पक्कै पनि त्यो मिटिङमा चाहिँ उठाइएको हुनुपर्छ।
भ्लादिमिर
यो के हो भन्दाखेरि सार्वजनिक रूपमा ती कुराहरू त आएका छैनन्, तर भोलि चाहिँ यी कुराहरू बिस्तारै चाहिँ खुल्दै जानेछन् र नेपाल मामला पनि त्यहाँनिर परेको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जसरी चाहिँ बलियो रूपमा चाहिँ प्रधानमन्त्रीजी 32 सिटको प्रधानमन्त्रीजी पनि चाहिँ आज लार्जेस्ट पार्टीको चाहिँ प्रधानमन्त्री भन्दा पनि सशक्त रूपमा चाहिँ जुन रूपमा प्रस्तुत हुनुभएको छ र प्रतिपक्षका चाहिँ नेताहरू चाहिँ जसरी चाहिँ संसदमा चाहिँ एउटा त्यो खालको चाहिँ स्थिति निर्माण भएको र सत्तापक्षको चाहिँ जुन प्रमुख घटक हो नेकपा एमाले, उसको चाहिँ प्रधानमन्त्रीजीप्रतिको चाहिँ जुन अगाध विश्वास छ, यसबाट चाहिँ नेपालको पोलिटिक्समा पोलराइजेसन्सको चाहिँ जुन सम्भावनाहरू हुन् ती सम्भावनाहरू चाहिँ व्यापक रूपमा हुँदै गइरहेको छ र नेपालको राजनीतिलाई अब छिमेकीहरूले विशेष चासोको रूपमा चाहिँ लिने र सात समुद्र पारीको हाम्रो जुन मित्र राष्ट्र हो अमेरिका, त्यो मित्र राष्ट्रलाई चाहिँ नेपालका मामिलाबाट चाहिँ कमजोर बनाउँदै जाने चाहिँ भोलिका दिनमा चाहिँ त्यो रणनीतिक चाहिँ खेलहरू हुने र त्यसमा चाहिँ नेपालका चाहिँ मूल ठुला कम्युनिस्ट पार्टीहरूले चाहिँ कुनै न कुनै रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि नेपालको राजनीति हिजो जसरी चलिरहेको छ भोलिका दिनमा विशेष गरेर जुन 4 वर्ष नरेन्द्र मोदी आइसकेपछि नेपाल मामलामा दुई छिमेकीहरू विशेष गरेर चीन र भारतले कुनै एउटा कमन कन्सेन्सस बनाएर नेपालको चाहिँ कोर्स करेक्सनको प्रक्रियामा लिएर जानको लागि अहिलेको यो विश्व भू राजनीतिको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका देखिन्छ। अब आउँ दोस्रो यहाँले चाहिँ विषय उठान गर्नुभयो कि चाहिँ युक्रेनको चाहिँ मुद्दालाई लिएर। युक्रेनमा त अमेरिका फँसिसक्यो, युक्रेन चाहिँ मोरलेस अब सकिसकेको छ, उसको अस्तित्वमाथि नै चाहिँ प्रश्न उठिसकेको छ। त्यहाँनिर चाहिँ रसियाले अन्तर्राष्ट्रिय समुदायसँग अपिल गरिसकेको चाहिँ मेरो हिजो घुमेको भूभागलाई मैले फेरि फिर्ता लिँदैछु, त्यो फिर्ता लिएको कुरालाई समर्थन गर भनेर चाहिँ त्यो एक खालको चाहिँ भ्लादिमिर पुतिनले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ उनले आह्वान पनि गरिरहेको हो र ब्रिक्सको मिटिङमा 40 भन्दा बढी राष्ट्रले एप्लिकेसन गरिसकेको अवस्थामा त्यो कुरालाई वैधानिकता दिने काम अर्को बन्दै गरेको विश्व व्यवस्थाले पनि त्यो कुरालाई चाहिँ स्वीकृति दिन लागेको तर्फ चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। र बाँकी रह्यो रइसीको चाहिँ अब्राहिम रइसीको चाहिँ जुन इरानी राष्ट्रपतिको चाहिँ अहिलेसम्म अन्तर्राष्ट्रिय मिडियादेखि लिएर चाहिँ इभन इरानले नभन्नुन्जेलसम्म चाहिँ त्यो एउटा चाहिँ क्र्यास मात्रै हो अथवा चाहिँ त्यो कुनै एउटा कन्सपिरेसी हो, त्यो भन्न सकिने स्थिति चाहिँ छैन। तर हिजोको विगतको इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो एउटा कन्सपिरेसी पनि हुनसक्छ। त्यो कन्सपिरेसी कहाँ जोडिन्छ भन्दा यसभन्दा अगाडि सुलेमानीको जुन हत्या भयो त्यो सुलेमानीको हत्या र चाहिँ यसलाई चाहिँ जोडेर विभिन्न विश्वका विश्लेषकहरूले पनि हेर्ने गरिरहेका छन्। तर यथेष्ट चाहिँ त्यो कुराहरूको पुष्टि नभइसकेको र प्रमाणहरू नआइसकेको अवस्थामा चाहिँ अहिले यसै भन्न सकिने स्थिति चाहिँ छैन। तर एउटा चाहिँ स्पष्ट के हो भने क्ल्यास अफ सिभिलाइजेसन्सको जुन स्यामुएल पी हन्टिङटनले 1992मा लेखेको जुन किताब हो त्यसबाट स्पष्ट छ कि इरान क्ल्यास अफ सिभिलाइजेसनको चाहिँ एउटा कारक हो। त्यसको चाहिँ जबरजस्त चाहिँ तपाईँको चाहिँ फ्रन्टमा रहेको भनेको चाहिँ इजरायल हो र इजरायललाई अमेरिकनहरूको सहयोग, इरानलाई रुसी लगायत चाहिँ चिनहरूको चाहिँ सहयोग। यसले के देखाइदिएको छ भने विश्व राजनीति जबरजस्त रूपमा चाहिँ क्ल्यास अफ सिभिलाइजेसन्समा चाहिँ डिभाइड हुँदै गइरहेको छ र त्यो क्ल्यास अफ सिभिलाइजेसनमा चाहिँ एन्सेन्ट सिभिलाइजेसन्सहरू जबरजस्त रूपमा चाहिँ आइरहेका छन्। चाहे त्यो चाहिँ भारतीय चाहिँ सांस्कृतिक जागरण होस्, चाहे चाहिँ चिनको चाहिँ सांस्कृतिक जागरण होस्, चाहे चाहिँ रुसको चाहिँ सांस्कृतिक जागरण होस्, चाहे त्यो इस्लामको सांस्कृतिक जागरण होस्, यो जबरजस्त रूपमा आउँदै गर्दाखेरिमा अब विश्व व्यवस्था चाहिँ कुन खालको निर्माण हुन्छ यकिनन भइसकेको छैन। तर एउटा चाहिँ स्पष्ट के हो भने अबको विश्व व्यवस्था भनेको चाहिँ मूल्यमा आधारित हुनेछ। हिजोको विश्व व्यवस्था मूल्यमा आधारित थिएन, हिजोको विश्व व्यवस्था बन्दुकमा आधारित थियो, बलमा आधारित थियो, आर्थिक चाहिँ महाशक्तिको रूपमा चाहिँ अर्थतन्त्रलाई चाहिँ नियन्त्रणमा लिएर फाइनेन्सियल इन्स्टिट्युसनहरूले नियन्त्रण लिएर विश्वलाई शासन गर्ने चाहिँ जुन चाहिँ पक्षमा थियो, वैचारिक रूपमा नै चाहिँ नयाँ विश्व व्यवस्थाको निर्माणको प्रक्रिया भएको कारणले गर्दाखेरि चाहिँ अबको चाहिँ विश्वको राजनीति भनेको चाहिँ हिजोको तुलनामा बडा फरक ढङ्गबाट अगाडि बढ्नेछ र नेपालमा पनि त्यसै अनुरूप चाहिँ एउटा परिवर्तनको दिशातिर जाँदै गर्दाखेरिमा चाहिँ हिजोका चाहिँ जुन हाम्रा चाहिँ लिबरल मूल्य र मान्यता हुन्, ती पद्धतिहरू हुन्, ती कमजोर हुँदै जाने र चाहिँ नेपालमा कुनै न कुनै रूपमा चाहिँ सांस्कृतिक चाहिँ तपाईँको चाहिँ जागरण अथवा चाहिँ तपाईँको चाहिँ वैचारिक रूपमा चाहिँ वाम जागरण चाहिँ अगाडि जान खोजेको हो कि यो चाहिँ अझै कन्फ्युजन छ नेपालकोमा। तर के हो भन्दाखेरि यही अवस्थामा अब नेपाल पनि रहँदैन, नेपाल पनि कुनै न कुनै खालको चाहिँ चेन्जतिर जाने चाहिँ पक्कै पनि देखिन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।